नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी विभिन्न विधाहरूलाई केन्द्रमा राख्छौँ र त्यससँग सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग संवाद, चर्चा, परिचर्चा र बहस गर्दै आएका छौँ। पानी एक प्राकृतिक स्रोत हो जुन हाम्रो देशमा प्रशस्त छ। प्राणी जगतका लागि हावा पछिको दोस्रो महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ पानीलाई लिने गरिएको छ। हाम्रो देश विश्वमा जलस्रोतको धनी देश भनेर पनि चिनिन्छ। नेपालको संविधान 2072 को धारा 35 को उपधारा 4 मा प्रत्येक नेपाली नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच छ भनी उसको नैसर्गिक अधिकारको रूपमा उल्लेख गरेको छ। भोकमरी जस्तै पानीमरीको समस्या, खानेपानीको आवश्यकतालाई राइट टु वाटर का रूपमा सशक्त ढङ्गले स्थापित गर्न सक्नुपर्छ। के अहिले नेपाली जनताले संविधानले भने जस्तो स्वच्छ, सफा र सरसफाइमा उनीहरूको पहुँच पुगेको छ या त त्यो अधिकार उनीहरूले प्रयोग गर्न पाएका छन्? उसो भए खानेपानीको समस्या भोगिरहेका आम नेपाली जनताको मागलाई सरकारले कसरी सम्बोधन गर्ला? आज म यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु, संवाद गर्नेछु। संवादका लागि आज मैले सूर्योदय टेलिभिजनको स्टुडियोमा कोशी प्रदेश सरकारका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीलाई निम्त्याएको छु। आज म उहाँसँग पछिल्लो राष्ट्रिय राजनीति, त्यसपछि उत्पन्न तरङ्ग र उहाँको थोरै व्यक्तिगत जीवनीका बारेमा पनि कुराकानी गर्नेछु। आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि कोशी प्रदेश सरकारका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीलाई। मान्यज्यूलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद।
सबैभन्दा पहिला म यहाँलाई बधाई दिन चाहन्छु। यहाँ कोशी प्रदेश सरकारको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी यहाँको काँधमा छ। यहाँको कार्यकाल सफलताको शुभकामना। योभन्दा अगाडि जसरी 17 दिन, 18 दिन, 3 महिना, 4 महिनामा सरकारहरू परिवर्तन हुन्थे, त्यस्तो नहोस्। यो कार्यकाल चाहिँ यहाँले पुरै बिताउनु होला, हाम्रो तर्फबाट शुभकामना छ।
ल धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँ कोशी प्रदेश सरकारको खानेपानी तथा सिँचाइ मन्त्री होइन त,
हजुर, ऊर्जा पनि हो।
ऊर्जा मन्त्री।
हजुर
ओके। यहाँको कोशी प्रदेश सभामा यो दोस्रो जित दर्ता गर्नुभयो यहाँले, कस्तो लागिरहेछ?
हजुर, त्यस्तो कुनै फिल भएको छैन, किनभने सामान्य कुरा, किन निर्वाचन मैले लडेको चाहिँ जनपक्षकालदेखि लडेको हुनाले धेरैवटा निर्वाचन लडेको कारणले त्यस्तो कुनै फिल छैन, सामान्य हो।
भनेको यो सामान्य कुरा लिनुहुन्छ भनेको लगातार दुई पटक यहाँले बाजी मारिसक्नु भएको छ। के लाग्छ, के भएर यो परिणाम चाहिँ यहाँको पक्षमा आयो? पहिलो कार्यकालमा यहाँले राम्रो काम गर्नुभयो या तपाईँको प्रतिपक्षी अलिक कमजोर उम्मेदवार हुनुभयो, या त तपाईँ त नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभयो, पार्टीका कारणले यो परिणाम चाहिँ तपाईँको पक्षमा आयो, या सिङ्गो एकराज कार्कीलाई भोट दिए, के भएर आयो, के लाग्छ यहाँलाई?
हजुर, अब यसमा दुइटै कुरा हो। के भने पहिलो कुरा त पार्टी नै हो, दोस्रो कुरा अब व्यक्तिगत रिलेसन, सम्बन्ध, सम्पर्कका कुराहरू पनि हुन्।
ओके, यस।
किनभने अब अहिले यस्तो के छ भने पार्टीको मात्रै उम्मेदवार, पार्टीको मात्रै मतले काहीँ कोही चुनाव जित्ने सक्ने सम्भावना छैन।
भनेको आफ्नो व्यक्तिगत कारणहरू, आचरणहरू, आहार विहार, नेमी सबै कुरो गाँसिँदो रहेछ।
अब पनि त्यसमा गाँसिन्छ। अब मैले यो चाहिँ समाजसेवामा काम गरेको लामो समय भयो।
ओके,
2043 सालबाट म जनपक्षीय उम्मेदवारबाट चाहिँ सुरुवात गरेको हुँ।
जनपक्षीय उम्मेदवार बढाउनु भएको थियो। ओके,
त्यतिखेर गाह्रो भनेको पहिलो चाहिँ
प्रधान पञ्च हुनुहुन्थ्यो, उपप्रधान पञ्च।
उपप्रधान पञ्च हुँदै प्रधान पञ्च, त्यो पछाडि गाविसको अध्यक्ष र योभन्दा अगाडि पनि 74मा पनि प्रदेश सभाको सदस्य भएको थिएँ र अहिले पनि चुनाव जिते हो।
ओके, सदस्य हुनुभयो। 79मा पनि यहाँले चुनाव जित्नुभयो।
र प्रतिपक्ष कमजोर भएर चाहिँ होइन फेरि पनि।
ओके मन्त्रीज्यू, एकपटक यो यहाँको पहिलो कार्यकाललाई सम्झन चाहनुहुन्छ, स्मरण गर्नुहुन्छ यहाँ कस्तो लाग्छ पहिलो र यो अहिलेसम्म आइपुग्दा 2.5 वर्षको कार्यकाल?
हजुर, होइन, अब यस्तो के रह्यो भने पहिला हामीले राज्यको पुनर्संरचना भएपछि, नयाँ संविधान आएपछि राज्यको पुनर्संरचना पछाडि सबैभन्दा पहिलो बनेको प्रदेश हो। यसको कुनै संरचनाहरू थिएन। हामी जतिखेर जितेर गयौँ, शपथ ग्रहण गरिसकेपछि सदनमा जाँदा
तपाईँहरू पहिलोचोटि त भाडामा बस्नुभयो क्या होइन?
अहिले पनि भाडेमा छ।
ओके,
जिल्ला समन्वय समिति अहिलेको हलमा चाहिँ हामी चाहिँ यसरी चाहिँ टाइट गरेर कुर्सीमा बस्थ्यौँ, त्यो खालको अवस्था थियो।
समितिको
लेख्दाखेरि यसो घुँडामा राखेर लेख्नुपर्ने थियो।
अहिले समस्या, त्यो समस्याबाट चाहिँ मुक्त हुनुभएको छ,
अहिले चाहिँ कम्तीमा पनि आफ्नै त्यहीँभित्र त्यही कम्पाउन्डभित्र घर बनिएको छ र सदन त्यहीँ चल्छ।
चलाउनुहुन्छ।
अब त्यसले गर्दा त्यो अवस्थाबाट हामी सुरुवात भएको कारणले अब जनताका, किनभने बिचमा धेरै लामो समयसम्म निर्वाचन भएन, विकास राजनीतिसँग गाँसिन्छ, किनभने त्योभन्दा अगाडि पनि स्थानीय निर्वाचन नभएको कारणले गर्दा करिब करिब द्वन्द्वको पिरियडमा 10, 12, 15 वर्ष निर्वाचन भएन, 54वटा निर्वाचन भएन।
ओके,
54वटा निर्वाचन नहुँदाखेरि बिचमा गाउँमा चाहिँ विकास निर्माणहरू सबै अधुराहरू थिए, ठप्प भएका थिए।
ठप्प भएका थिए। ओके,
त्यही कारणले गर्दा हामीले जतिखेर निर्वाचन भएर गइसकेपछि अब त्यतिखेर तिनवटै तहका निर्वाचन भए। पहिलो स्थानीय तहको भयो, त्यो पछाडि सङ्घ र प्रदेशको निर्वाचन भयो र निर्वाचन पछाडि जनताका आकाङ्क्षाहरू धेरै, तर पनि हामीले हाम्रो चाहिँ स्रोतलाई परिचालन गरेर केही न केही संरचना तयार गरियो र विकास निर्माणका कामहरू केही गरियो।
एउटा संरचनासम्म तयार गर्नुभएको छ। अब गरियो। ओके,
अब त्यसले पनि के हो भने जनताले चाहिँ के अहिले चाहिँ सिधै सरकारसँग गाँसिने सबैभन्दा सजिलो चाहिँ प्रदेश सरकार हो भन्ने जोडिन सक्छन्।
भनेको सिधै उनीहरू जोडिन पुग्ने।
किन
अब मन्त्रीज्यू, अब हाम्रो देशमा त मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई त्यति अचम्म मानिरहनु नपर्ने भयो, किनभने पहिला मन्त्री आउँदाखेरि चाहिँ मान्छेलाई एकदम हेर्ने जाने ललायत हुन्थ्यो। अब यहाँ त 74मा पनि चुनाव जित्नुभयो कोशी प्रदेश सभामा, त्यतिखेर त एक नम्बर प्रदेश भनिन्थ्यो, नामाकरण पनि अलिक पछि पछि भयो, योपल्ट गरियो होइन, पहिलो त त्यसै बित्यो।
हजुर हजुर, पछि योपल्ट गरियो।
मैले यहाँलाई चाहिँ 2074देखि 2079 पनि चुनाव जितेर गइरहँदा अघिल्लो 5 वर्ष र यो झन्डै झन्डै 2.5 वर्षको दौरानमा कति पटक मन्त्री हुनुभयो यहाँ भन्दा मैले के जवाब पाउँछु मन्त्रीज्यू?
म पहिला त मन्त्री भइएन योभन्दा अगाडि 5 वर्ष। अब अहिले चाहिँ अस्ति हामी अल्पमतको सरकार बन्दाखेरि ठुलो दल भए बापत अल्पमतको सरकार बन्दा 1 महिना सरकारमा बसेका थियौँ। म भौतिक योजना मन्त्री थिएँ। अब त्यतिखेर चाहिँ एक महिना विश्वासको मत हामीले लिन सकेनौँ, तत्कालीन सकिएन।
एक महिनादेखि अगाडि बढ्न सक्नु भएन।
र अहिले चाहिँ भर्खरै फेरि राष्ट्रिय राजनीतिक समीकरण परिवर्तन भयो। समीकरण परिवर्तन भएपछि नेकपा एमाले र
नेपाली कङ्ग्रेससँग माओवादी थियो
नेकपा एमाले र माओवादीसँगको चाहिँ समीकरण भइसकेपछि जेठ 4 गते मैले चाहिँ शपथ ग्रहण ल्याएको मन्त्रीको
भनेपछि पहिलो कार्यकालमा मन्त्री नभए पनि दोस्रो कार्यकालको अथवा 79को निर्वाचन पछिको यो 2.5 वर्ष दुई पटक मन्त्री हुनुभयो।
दुईपल्ट भयो।
भाग्यमानी, तपाईँ पनि धेरै भाग्यमानी, किनभने 2 वर्ष दुईपल्ट मन्त्री भइसक्नुभयो।
के भाग्य
हुन त यो मुलुकमा हिजो पञ्चायतकालदेखि आज हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ, यो सम्म आइपुग्दा 17 पल्ट 20 पल्ट मन्त्री हुने नेता पनि त देखियो नि त।
हजुर हुनुहुन्छ निश्चित।
हुनसक्छ एकराज कार्की 20 पल्ट 17 पल्ट फेरि मन्त्री जान सक्छ।
होइन, यो त पहिलो कुरा त राजनीतिक अस्थिरताको कारणले 17 पल्ट 20 पल्ट हुने कुरा हो। अब यो होइन, सुनेको छ, अहिले पनि मन्त्रीमा भर्खरै शपथ ग्रहण गर्नुभएको छ होइन।
सरसिंह भण्डारीको नाम सुन्नु भएको छ? हुनुहुन्छ हुनुहुन्छ।
अब त्यसले गर्दाखेरि अब राजनीति हो, हुँदै नहुने कुरा त केही असम्भव भन्ने कुरा त केही छैन। तर पनि अहिले जुन खालको चाहिँ 6 महिना 8 महिना 4 महिनामा सरकार परिवर्तन हुने कुरा चाहिँ यो चाहिँ राजनीतिक अस्थिरताको कारणले पनि हो र यसमा निर्वाचन प्रणाली पनि गलत, मेरो आफ्नो दृष्टिकोणमा निर्वाचन प्रणाली पनि गलत भएको कारणले हो।
जस्तो मन्त्रीज्यू, अहिले यहाँले एकैछिन अगाडि भन्नुभयो नि, म चाहिँ अगाडिको कार्यकालमा एक महिना कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार तथा विकास मन्त्री भएँ भनेर यहाँले भन्नुभयो नि, त्यतिखेर तपाईँ निकै आलोचित हुनुभयो कि कतिको महसुस यहाँले गर्नुभएको छ होइन?
हजुर हजुर,
यहाँ चाहिँ कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री हुँदा चाहिँ अस्पतालको बेडबाट शपथ खाना झापाको बाटो हुँदै विराटनगर पुग्नुभयो भनेर तपाईँको निकै आलोचना भयो कि के भन्नुहुन्छ यहाँ?
होइन, आलोचना होइन, किनभने म सुन्नुहोस्, म डेङ्गु लागेर अस्पतालको बेडमा थिएँ, मुटुमा भन्दा पनि डेङ्गु लागेको थियो।
तपाईँ अस्पतालको बेडबाट शपथ खान पुग्नुभयो नि त, मुटुमा समस्या थियो तपाईँलाई। ओके,
डेङ्गु लागेको बेलामा चाहिँ अब जिम्मेवारी आयो, जिम्मेवारी आएपछि म चाहिँ अस्पतालबाटै शपथ ग्रहण गरेर फेरि अस्पतालमै आएको हो। अब यसलाई कसरी, अब बिमारी हुँदा मान्छेले के अरे आलोचना गर्ने कुरा त आएन होला नि त।
भनेको शपथ खान पुग्नुभयो होइन? मन्त्रीज्यू, मन्त्रीज्यू मेरो कुरा नि, यहाँ त साह्रै बिरामी भएर उपचारका लागि चाहिँ काठमाडौँ लगेको थियो नि त होइन र भने?
होइन, म यहीँ बिर्ता सिटी हस्पिटलमै चाहिँ उपचारको क्रममा थिएँ, डेङ्गु लागेको थियो र मलाई चाहिँ शपथ ग्रहणको लागि बोलाइयो र म शपथ ग्रहण गएँ।
तर अनि वीर अस्पतालको स्पेसल भिआइपी कक्षमा उपचार गराउँदा गराउँदै चाहिँ उहाँ चाहिँ भन्ने कुरा हुन्थ्यो।
होइन, त्यो पछाडि चाहिँ म त्यहाँ गएको हो। शपथ ग्रहण गरेर आएर फेरि यहीँ हस्पिटलमा एडमिसन भएँ।
ए, यहाँ शपथ ग्रहण गरेर उता जानुभयो।
त्यो पछाडि चाहिँ यहाँ चाहिँ मेरो प्लेटलेट्स चाहिँ एकदम 35,000सम्म घट्यो। घटिसकेपछि मैले करिब करिब त्यो अस्पतालको भित्ती कोठाभित्र भित्ताहरू चाहिँ अँध्यारो देख्न थालेको थिएँ।
ओके,
अनि मैले तत्काल चाहिँ काठमाडौँ जानुपर्ने भएको कारणले
जानुभयो। यहाँको स्वास्थ्य अवस्था बुझ्न त त्यस बेलाका सङ्घीय सरकारका जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री मनबहादुर बस्नेत पनि आइपुग्नु भएको थियो।
जानुभएको थियो, जानुभएको थियो, निश्चित हो, उहाँ पनि जानुभएको थियो।
मन्त्रीज्यू, हरेक कुराको सीमा हुन्छ, अनुशासन हुन्छ, परिधि हुन्छ।
हजुर,
यदि मैले यो क्वेसन, यो जिज्ञासा मैले यहाँलाई राख्दा मैले मेरो अनुशासन, मेरो सीमा परिधि नागेको छ भने मलाई माफ गरिदिनु होला।
होइन, छैन, भएको कुरा राख्नु भएको छ।
बिरामी
हजुर,
रहेकै अवस्थामा तपाईँले किन शपथ खानुपर्ने, किन विराटनगर पुग्नुपर्ने, यस्तो अवस्था पनि यहाँलाई मन्त्री चाहिँ किन बन्नु पर्यो भन्ने मेरो एउटा जिज्ञासा मन्त्रीज्यू।
यस्तो हो, यो चाहिँ के हो भने यो आवश्यकताले हो, रहरले होइन।
हो,
यो आवश्यकताले पार्टीले फैसला गर्यो, संसदीय दलले फैसला गर्यो, होइन पार्टीको हामी क्याडर छौँ।
बिरामी हुँदा पनि धर पाइएन कि।
मैले त्यतिखेर तत्कालीन अवस्थामा भनेको थिएँ, 2-4 दिन पछाडि शपथ लिँदा के हुन्छ भन्दाखेरि होइन लिनुपर्छ भन्ने कुरा आयो। त्यो पार्टीले, संसदीय दलले, संसदीय दलको नेता आदरणीय अहिलेको मुख्यमन्त्री हिक्मत कुमार कार्की हुनुहुन्थ्यो, उहाँले नै मलाई फोन गरेर तपाईँलाई चाहिँ मन्त्रीमा नियुक्ति गरेको छ, शपथ ग्रहण गर्न आउनुहोस् भनेर भन्नुभयो। त्यो पार्टीले चाहिँ नि एउटा जिम्मेवारी प्रदान गरेको कुराले गर्दा एउटा पार्टीको कार्यकर्ताको हैसियतले मैले त्यो शपथ ग्रहण गरेँ।
तर कस्तो पार्टी हेर्नुहोस् त तपाईँको मान्य मन्त्रीज्यू, मान्छे बिरामी छ, बेडमा छ, उपचार गर्दैछ, मन्त्री शपथ खान आइज भन्छ, बोलाउँछ, धर दिँदैन।
त्यस्तो होइन, फेरि पनि म त्यो जानै नसक्ने अवस्था भए त म जान्न थिएँ नि त।
त्यस बेला यहाँको प्राथमिकतामा उपचार कि मन्त्रालय?
यस्तो थियो, अब त्यो प्राथमिकता त उपचारै हो होइन, तर पनि अब जिम्मेवारी त आइसकेपछि जिम्मेवारी त ग्रहण गर्नु पर्यो।
आइसकेपछि ग्रहण गर्नु पर्यो भनेको त एकराज कार्की बाहेक अरू चाहिँ त्यस बेलाको भौतिक तथा पूर्वाधार विकास मन्त्री हुने योग्य पात्र रहेन रहेछन्,
होइन, त्यस्तो त हाम्रा 40 जना जित्नु भएको छ, सबै एक एकै हुनुहुन्छ नि सबै, किनभने हुन्थ्यो, त्यसमा पनि केही भएन, त्यस्तो चाहिँ अरूलाई दिँदा पनि नहुने कुरा त के थियो, तर पार्टीले मूल्याङ्कन गरेर निर्णय गरेको कुरा हो।
अरूलाई दिया भए हुन्थ्यो नि त।
हामी पार्टीको कार्यकर्ता भएको कारणले निर्णयलाई शिरोधार्य त गर्नै पर्यो।
मन्त्रीज्यू, अब म यो पछिल्लो पटक चाहिँ यो नेपालको राष्ट्रिय राजनीतिमा जसरी एक खालको भुइँचालो आयो नि, कल्पना गरिया थिएन कि यो देशका दुई ठुला दलहरू मिलेर सरकार बनाउँछन्, त्यसपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार भङ्ग हुन्छ, विघटन हुन्छ।
हजुर हजुर विघटन, हजुर,
अब तपाईँहरूकै भाषामा पर्दा त परमादेशी सरकार भन्नुहुन्थ्यो तपाईँहरू, होइन, विगतमा भन्नुभएको हो, अगाडिको कुरा होला।
अनि त्यो त विगतमा भने हो, निर्वाचन अगाडिको कुरा हो।
अब यहाँ कस्तो भइदियो नि, यो समकालीन सत्ता सङ्घर्ष जितेर प्रधानमन्त्री बन्न सफल हुनुभयो तपाईँको पार्टीको अध्यक्ष, मेरो देशको राजनेता, एमालेका अध्यक्ष प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली, र उहाँको वर्तमान मन्त्री परिषदसँग सँगसँगै अब यो शपथ ग्रहण पनि भइसकेको छ।
हजुर हजुर हजुर,
यो एकाएक नयाँ परिवर्तन आएको छ।
भइसक्यो।
यो कसरी भयो? राति 12:15 बजे दुई दलबिच कसरी सम्झौता भयो, होइन? कम्युनिस्ट कम्युनिस्ट एक हुनुपर्ने त्यो पनि भएनन्, देउवासँग कसरी कुरा मिल्यो भने एक खालको टिका टिप्पणीहरू भनौँ, चर्चा परिचर्चा, बसले चिया कफी सबैमा भइरहेछ। अब मैले यहाँसँग राख्न खोजेको जिज्ञासा के हो भने मान्य मन्त्रीज्यू, यसको बाछिटा चाहिँ अलिअलि प्रदेश सरकारमा अथवा यो भूकम्पको परकम्पन चाहिँ प्रदेश सरकारमा आउँछ कि आउँदैन, पर्छ कि पर्दैन, सम्मान देख्नु भएको छैन
हजुर हजुर, हवस्। यो अहिले हाम्रो चाहिँ सङ्घीयता कस्तो भयो भने अब विश्वका अरू देशहरूमा हेर्दाखेरि सङ्घीय सरकारमा तलमाथि हुँदा पनि तल चाहिँ तलमाथि भएको अवस्था देखिन्न। तर नेपालको कन्टेस्टमा के रह्यो भने निर्वाचन पनि त्यही ढङ्गबाट निर्वाचित भए सबैजना भयौँ। अब माथि राष्ट्रिय राजनीतिमा फेरबदल आउने बित्तिकै तल पनि फेरबदल आएको देखिन्छ,
भनेको त्यहाँ भूकम्प गयो भने यहाँ परकम्पन पक्का आउँछ,
पक्का जान्छ, यसमा कुनै दुई मतै छैन।
दमकलहरू चाहिने होइन, अब ठुल्ठुला
चाहिन्न, दमकल किन चाहियो र? एकजना साथी एउटा दल आउँछ, अर्को दल बाहिर जान्छ, यही नै हो कुरा।
आन्दोलन होला, पुलिसले पानीको फोहोरा हान्नुपर्ने होला।
हुँदैन, केही हुँदैन, केही हुँदैन।
उसो भए यहाँ त्यसो भए नि मन्त्रीज्यू, यहाँको यही कुरा मैले सापट्टि लिएर भने नि, अब कोशी प्रदेश सरकारको नेतृत्व भनौँ या मन्त्रालय अब फेरबदल हुन सक्छ, त्यस्तो सम्भावना देख्नुहुन्छ?
हामी यो बानी भइसकेको छ। हजुर, अब यो चाहिँ के हो भने अब अहिले माओवादी र हामी माओवादी केन्द्र र नेकपा एमालेको बिचमा सरकार छ अहिलेसम्म वर्तमान अवस्थामा। अब
नेपाली कङ्ग्रेसको त नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सरकारमा सामेल मन्त्रीहरू त फिर्ता हुनु भएन र।
हुनुभएको छैन, अहिलेसम्म हुनुभएको छैन। अब उहाँहरू फिर्ता हुनुहुन्छ। स्वाभाविक रूपले अब यो नयाँ कुरा भइरहेको छैन, किनभने यो फेरबदल चाहिँ छैटौँपल्ट भइसक्यो भनेपछि फेरबदल ठुलो कुरा भएन। उहाँहरू जानुहुन्छ, नेपाली काङ्ग्रेसको साथीहरू आउनुहुन्छ, फेरि सरकार अब मुभ भएर जान्छ, रन गर्छ।
भनेपछि नेपाली कङ्ग्रेसले मागेको मन्त्रालय नेकपा एमाले दिन्छ।
अब त्यो त बसेर राजनीतिक सहमति गरेर छलफल गरेर हुन्छ,
भनेपछि यहाँको पनि मन्त्रालय अथवा यहाँको जिम्मेवारी अलिक फेरबदल हुनसक्छ।
त्यस्तो नहोला जहाँसम्म लाग्छ।
ओके,
किनभने उहाँहरूले तिनवटा मन्त्रालय हिजो लिनुभएको थियो नेकपा माओवादी केन्द्रले, अब त्यहाँ जान्छ होला, स्वाभाविक कुरा हो त्यो।
त्यो मन्त्रालय अब नेपाली कङ्ग्रेसमा जाने भयो
अब त्यसमा चाहिँ बसेर छलफल गर्न बाँकी छ,
भनेको हामीले एकराज कार्कीलाई अब यो कार्यकालसम्म या 2-2.5 वर्षको समय अवधिसम्म कोशी प्रदेश सरकारको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयमा देख्न पाइन्छ।
अब पाइन्छ होला भन्ने लाग्छ। किनभने अब यो त होइन, पाइन्छ भन्नु पऱ्यो।
तपाईँ त्यति कन्फिडेन्स हुनुहुन्न होइन? अझ पनि मन्त्री हो,
किन भन्नुहुन्छ भने अब यो त आवश्यकताले पनि रहने कुरा हो, होइन?
तर पनि त्यति ढुक्क चाहिँ हुनुहुन्न तपाईँ यो कार्यकाल पुरा बित्छ भन्न।
होइन, म ढुक्क छु, किनभने मलाई त्यस्तो चिन्ताको विषय पनि छैन।
होइन, 17 दिनसम्म मन्त्री बिताउने, 17 दिनसम्म पनि मन्त्रालय सम्हाल्ने मन्त्रीहरू पनि हुन्छ नि त हाम्रो प्रदेशमा त, देख्नु भएको छ।
हुनुहुन्छ हुनुहुन्छ, चिन्छु, किन नचिन्ने नि।
हिरा थापालाई चिन्नुहुन्छ? कति दिन मन्त्री हुनुभयो? 28 दिन, 28 दिन।
उहाँ लामै हुनुभयो, योभन्दा अगाडि चाहिँ अलिक छोटै छोटै हुनुभएको छ। योभन्दा अगाडि अल्पमतको सरकार बन्दा चाहिँ 14-15 दिन पनि मन्त्री हुनुभएको छ साथीहरू।
हामी त्यो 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 उसबाट गुज्रिएका छौँ। अब मन्त्रीज्यू, म अलिकति यहाँको मन्त्रालयको कुरा गर्छु, अब खानेपानीको कुरा गर्छु। म यो मैले अलिकति राखेँ।
हजुर
मैले खानेपानीको कुरा गर्दा या यहाँको मातहतमा रहेको मन्त्रालयको कुरा गर्दा save a drop of water अथवा यदि पिउने पानी नभए हाम्रो जीवन कस्तो होला भन्ने छ।
हजुर
अलिकति कल्पना गर्नुहुन्छ, एकछिन कल्पना गरौँ।
हजुर हजुर,
यदि स्वच्छ, सफा, शुद्ध खानेपानी भएन भने तपाईँ हाम्रो लाइफ, तपाईँ हाम्रो जीवन कहाँ पुग्ला?
बाँच्दैन। एक शब्दमा भन्दा पानी बिना बाँचिँदैन,
पानी त्यति महत्त्वपूर्ण चिज हो।
त्यति महत्त्वपूर्ण कुरा।
तपाईँलाई यति कुरा थाहा रहेछ,
बरु खाना चाहिँ एक दिन नहुँदा पनि केही हुँदैन, चार छाक नखाँदा पनि हुँदैन, तर पानी त महत्त्वपूर्ण कुरा छ नि त।
तपाईँले सजिलै भनिदिनु भयो, यदि पानी पिउन पाएन भने अथवा स्वच्छ, सफा र शुद्ध पानी भएन भने मान्छे मर्छ भनिदिनु भयो।
मर्न सकिन्छ।
त्यसमा एउटा कुरो भन्नु त, नेपालको संविधानको 2072 को धारा 35 को उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच हुनेछ भने उसको नैसर्गिक अधिकारको रूपमा व्याख्या गरेका छ।
चार
लाग्छ यहाँलाई नेपाली जनता यो अधिकार चाहिँ सहज रूपमा प्रयोग गर्न पाएका छन् अथवा शुद्ध, सफा, स्वच्छ खानेपानी तथा सरसफाइ नेपाली जनताको पहुँच छ भन्ने लाग्छ यहाँलाई?
अब यसमा सबैको पहुँच त छैन नै, होइन? अब रियालिटी भन्ने हो भने अब कतिपय ठाउँमा अहिले पनि धमिलो पानी खानुभएको छ साथीभाइहरूले, होइन?
त्यो त मर्छ नि त त्यसो भए तपाईँले भनेकै भाषामा त।
होइन, धमिलो मर्छन् भन्ने कुरा यसो हो, त्यो पानी बिना मरिन्छ भन्ने कुरा हो। धमिलो पानी अनेक विधिबाट चाहिँ फिल्टर गरेर पनि खानुभएको छ, आइरन भएको पानी पनि अनेक विधिबाट बालुवा गाग्रामा बालुवा गिटी राखेर पनि खाइराख्नु भएको छ।
ओके।
तर अहिले चाहिँ अब यो पछाडि भनौँ न, यो लोकतन्त्र आइसकेपछि खानीमा अब बिस्तारै पहुँच चाहिँ बढ्दैछ। हामीले अहिले भर्खरै पनि एउटा नीति बनायौँ, यो अधिवेशनमा पास पनि गरेका छौँ। वास्तवमा हामीले नीति नबनाएको कारणले पनि कतिपय कुराहरू जिम्मेवारी तीन तहको सरकारको जिम्मेवारी हामीले बाँड्न सकेका छैनौँ। हामीले अहिले के गर्यौँ भने अस्ति भर्खरै हिमालमा अब अहिले के देखिन्छ भने स्थानीय यो साझा अधिकारको सूचीभित्र पर्छ खानेपानी, त्यो केन्द्रको पनि पर्छ, प्रदेशको पनि पर्छ, स्थानीय पालिकाको पनि पर्छ, तहको पनि पर्छ, स्थानीय सरकारको पनि पर्छ।
खानेपानी। होइन, ठ्याक्कै म त्यो विषयमा त पछि जान्छु।
होइन, सुन्नु न, म भन्दैछु, त्यो म भन्दैछु, त्यसैले भन्दैछु।
त्यो होइन, त्यो विषयमा मन्त्रीज्यू म कुरा मात्रै मैले तपाईँलाई जान्न खोजेँ। त्यो विषय सुन्नु न मन्त्रीज्यू, त्यो विषयमा मन्त्रीज्यू म कुराकानी गर्छु, तर ठ्याक्कै मैले हजुरलाई भनेको चाहिँ के हो भन्दा नेपालको संविधानले व्याख्या गरो, तर त्यो अधिकार चाहिँ प्रयोग गर्न पाएनन् भनेर यहाँले भन्नुभएको छ, त्यहाँले भन्नुभएको छ।
हजुर त्यही त म भन्दैछु।
त्यो सँगै म जोडिहाल्छु यहाँलाई। उसो भए प्रयोग गर्न पाएन भने भोकमरी जस्तै पानीमरीको समस्या र खानेपानीको आवश्यकतालाई राइट टु वाटरका रूपमा सशक्त ढङ्गले नेतृत्व प्रदान गर्न नसकेका हो या आफ्नो नेतृत्वको चाहिँ त्यहाँ उपस्थित नभएको के लाग्छ यहाँलाई?
होइन, त्यस्तो पनि होइन, नेतृत्व प्रदान गर्न सकिएकै छ। अब यसो हो, जम्मा मैले भनिहालेँ नि, हामी भर्खरै विकास हिजो अवरुद्ध थियो, विकास थिएन, गएर चाहिँ फिल्डमा गएर कसैले काम गर्ने अवस्था थिएन, होइन? 64 पछाडिको न मुलुक अलि अगाडि बढिरहेको छ, होइन र?
अगाडि बढ्यो।
तसर्थ के भने अहिले चाहिँ करिब करिब हामी चाहिँ धेरैवटा खानेपानीहरू सञ्चालनमा आएका छौँ, चाहे त्यो पहाडमा होस्, चाहे मधेसमा होस्, चाहे त्यो चुरे हिमालमा होस्। हामीले एउटा नीति बनायौँ भर्खरै। हामीले नीति के बनाएको छ भने अहिले के थियो भने स्थानीय पालिकाहरू, म अघि पनि भन्न खोज्दै थिएँ, होइन?
ठिक छ, ठिक छ, प्लिज प्लिज।
अब स्थानीय पालिकाहरूले यो आफ्नो जवाबदेहितालाई यसमा समावेश गरेका छैन, खानेपानीमा, सिँचाइमा, खानेपानीमा देखिन्न। एउटा धारा चाहियो प्रदेश कि सङ्घ, होइन?
भनेको स्थानीय भनेको त्यो चाहिँ पुरै स्थानीय सरकारलाई अधिकार छैन।
एउटा सिँचाइ चाहियो, होइन? त्यस्तो होइन, तिनवटै तहले यो साझा सूचीको रूपमा छ, सबैले गर्नुपर्ने काम हो यो। तर हामीले के गर्दैछौँ भने यसपालिबाट मैले यो अस्तिको भर्खरकै बजेटमा गइसकेपछि हिमाली जिल्ला होइन, हिमाली ठाउँहरूमा, हिमाली भेगहरूमा 50 घरभन्दा कम्ती जनसङ्ख्या भएको, त्यसमा 50 लाखभन्दा कम लागत रहने योजनाहरू स्थानीय पालिकालाई हस्तान्तरण गर्ने।
ओके।
हामी त सशर्त अनुदानसहित तराई पहाड अथवा चुरे, जस्तै झापाको पनि त माथिल्लो बेल्टमा पहाड चुरे छ, मोरङमा पनि छ, उदयपुरमा पनि छ। यस्ता ठाउँहरूमा पहाडमा 100 घर र 1 करोडसम्म भन्दा मुनिबाटका योजनाहरू स्थानीय पालिकाहरूलाई हस्तान्तरण गर्ने। तराईको हकमा 500 घरधुरी र 5 करोडभन्दा माथिका योजना मात्रै तराईमा प्रदेशले लिने।
भनेको यो चाहिँ तपाईँहरूको योजना, प्रदेश सरकारसँग भएको योजना हो।
त्यो यो नीति योजना हामीले यो भर्खरै बनाएको नीति, सुन्नुहोस्, यो भर्खरै बनाएको नीति, यसले के हो भने स्थानीय पालिकालाई जवाबदेही बनाउने।
यसले गर्दा राइट टु वाटरको रूपमा। ओके,
हामीहरू पनि सशर्त अनुदानमा प्रदेशले सङ्घबाट चाहिँ योजनाहरू हस्तान्तरण गर्छ।
हजुर।
हामी पनि त्यसै गरेर सशर्त योजनासहितका चाहिँ तल पालिकाहरूलाई हस्तान्तरण गर्छौँ। किनभने अहिले पनि 1700वटा भन्दा बढी कोशी प्रदेशमा खानेपानीका योजनाहरू छन्। हरेक वर्ष जनसङ्ख्या बढिरहेछ, नयाँ माग भइरहेको छ। त्यसले गर्दा यसपालि पनि हामीले नयाँ कुनै पनि खानेपानीका इन्ट्री गरेका छैनौँ। अब हामी होइन, हामी यसलाई यसो गर्छौँ, हामी यसलाई चाहिँ सर्वे गराउँछौँ हिउँदामा।
भनेको त्यो पुराना संरचनाहरूलाई चाहिँ
अब यो आर्थिक वर्षमा यो क्राइटेरियाभन्दा माथि परेका छन् भने हामी पाइपलाइनमा अगाडि बढाएर चाहिँ योजनामा समावेश गराउँछौँ। योभन्दा तलका छन् भने सशर्त अनुदानसहित तलका पालिकाहरूलाई जिम्मा लगाउँछौँ।
भनेको यहाँले
यो काम गर्ने हामी लागेका छौँ।
भनेपछि अब हामीले के बुझौँ भने चाहिँ राइट टु वाटरको रूपमा सशक्त ढङ्गले काम गर्नको लागि कोशी प्रदेश सरकारले योजना अगाडि सारिसक्यो भनेर बुझौँ होइन?
सारिसकेको छ। अर्को हामीले सँगसँगै ऊ पनि गरेका छौँ। यसपालि हामीले खानेपानीमा अलिक नयाँ खालको योजना बनाउने योजना बनाएका छौँ है।
प्लिज प्लिज हजुर।
जस्तै हामीले चाहिँ अब सार्वजनिक विद्यालयहरू भयो, सामुदायिक विद्यालय, सार्वजनिक स्थलहरू, भिडभाड रहने ठाउँहरू, त्यो ठाउँहरूमा चाहिँ अहिले पनि शुद्ध खानेपानीको अभाव छ। मोटर चाहिँ गाडेको छ, त्यो पानी ल्याएर ट्याङ्कीमा चढाएको छ, त्यहाँबाट विद्यार्थीले पानी खाँदैछ। यो खालको अवस्था छ नि, फिल्टर छैन। त्यसले गर्दा हामीले चाहिँ आरओ फिल्टर, युरो फिल्टर राखेर हामी चाहिँ त्यहाँ पानी खुवाउँदैछौँ। त्यसमा चिसो तातो सबै आउने त्यो योजनाको रूपमा हामीले सुरुवात गरेका छौँ र थालिसकेको छ योजना।
पाइलट प्रोजेक्टको रूपमा थालिसक्नु भएको छ। कुन कुन जिल्लाबाट, कोशी प्रदेशको कुन कुन जिल्लाबाट सुरु गर्नुभएको छ?
यो होइन, यो सबै ठाउँमा अब सबै जिल्लामा गर्छौँ हामी यो।
गर्छौँ कि गर्दै हुनुहुन्छ?
होइन, हामी अहिले बजेटमा राखेका छौँ।
अब बजेटमा त राख्नुभयो मन्त्रीज्यू।
सुन्नुहोस्, यसो नि त, बजेटमा यसो नि, भर्खर असार सकियो, यो बजेट त साउनबाट सुरु हुने हो नि त। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। र अर्को हामीले के पनि गरेका छौँ भने अब वाटर एटिएमको पनि सुरुवात गर्दैछौँ। विश्वका विभिन्न सहरहरूमा त्यो सिस्टम छ, भइसकेको छ।
अभ्यास भइसकेको छ,
यहाँ पनि भिडभाड हुने ठाउँ, त्यस्तो चाहिँ मान्छेको बढी चाप हुने ठाउँहरूमा भएका ठाउँहरूमा चाहिँ एउटा कोइन हालिदिने, त्यहाँबाट पानी पनि आउँछ, गिलास पनि आउँछ, खाने हिँड्ने, यो खालको चाहिँ योजना पनि सुरुवात गरेका छौँ।
जनघनत्व बढी भए ठाउँमा गिलास थाप्ने खाने त्यति सुविधा नेपालकै त भनौँ कोशी प्रदेशका जनताले पाए भने धेरै राम्रो हुन्थ्यो मान्य मन्त्रीज्यू।
यो चाहिँ होइन, यो चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा यसपालिबाट चाहिँ यसलाई टेस्टिङको रूपमा अगाडि बढाउँदैछौँ। कतिको सफल हुन्छ भनेर केही केही ठाउँहरूबाट मात्रै सुरुवात गर्दैछौँ। यो सफल भयो भने यसलाई अलिक बढी व्यापक बनाउँछौँ। त्यो आरओ फिल्टरको रूपमा चाहिँ अहिले आएको छ आरओ फिल्टर, त्यसलाई चाहिँ हामीले विद्यालयहरूमा करिब करिब 5-6 करोड पैसा हामीले छुट्याएर राखेका छौँ होइन।
होइन, योजना एकदम राम्रो पनि भयो, तपाईँले यो ल्याउन पनि हुन्छ।
यो किनभने केही न केही नयाँपन त गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो हामीहरूको के समस्या हो भने जम्मै योजना जति चाहिँ प्रदेशले गर्नुपर्ने, खानेपानीमा त्यही छ, सिँचाइमा त्यही छ, तटबन्धनको काम गर्दा त्यही छ समस्या, यो जम्मै चाहिँ अर्काले गरिदिने भन्ने चाहिँ कुरा छ। त्यसले गर्दा हामी यो नीति बनाउँदैछौँ, खानेपानी ऐन पनि बनाउँदैछौँ हामी। अब त्यसले गर्दाखेरि चाहिँ कम्तीमा 2030 सम्म त शुद्ध खानेपानी होइन, शुद्ध खानेपानी पुर्याउनको लागि हामीले अर्को काम पनि गर्दैछौँ।
शुद्ध खानेपानी हो
अर्को काम के गर्दैछौँ भने अहिले के छ भने नेपाल सरकारले अथवा प्रदेश सरकारले ह्यान्डओभर भएका समितिहरूलाई दिएका धाराहरू, समितिलाई दिएकाहरू, त्यसमा चाहिँ हामीले वितरण भएका धारामा 10% निःशुल्क चाहिँ पानी उसको आँगनमा झारिदिनुपर्छ।
उपभोक्ता समितिलाई। ओके, तर त्यो त कार्यान्वयनमा छैन नि त मन्त्रीज्यू।
अब सुरु गर्ने यसपालिबाट हो।
यहाँ होइन, हाम्रो देशमा के छ भने निर्णय चाहिँ हतारमा गर्ने, निर्णय हतारमा गर्ने, तर कार्यान्वयनको पछि चाहिँ फुतलो हुने के यो पुरानो रोग हो।
सुन्नु सुन्नु, यसो यसो सुन्नु, निर्णय हतारमा होइन, होइन, यो होइन, हामी यस्तो होइन, हामी के छ भने त्यो भएन भने उसलाई दिनुपर्ने अनुदान हामी दिँदैनौँ।
उसले गर्नै पर्छ।
त्यो संस्थानलाई दिनुहुन्न।
सुविधा हामी दिँदैनौँ, किनभने एउटा घर यहाँ ठुलो घर छ, अर्को घर यता ठुलो घर छ, बिचमा सानो घर छ, उसको आँगनबाट नाला गएको छ, तर उसले चाहिँ 15,000 20,000 चाहिँ धरोटी तिर्न सक्दैन, राख्न सक्दैन, उसले पानी खान पाउँदैन, उसको आँगनबाट गएको छ नाला।
ओके, ऊ पानी खान पाउँदैन, त्यसको लागि त सरकार चाहियो भने त मन्त्रीज्यू,
त्यसको लागि हामीले 10% वितरण भएका धाराहरूको 10% भनेपछि
होइन, त्यसका लागि सरकार खोजिरहेछन् कि
हो, त्यही त्यो काम पनि हामी यसपालिबाट गराउँदैछौँ।
होइन? योजनाहरू पनि धेरै राम्रा छन्, तपाईँले काम पनि गर्नुहुन्छ, यो काम गर्ने गरेको।
योजना होइन, यो काम गर्ने गरेको
तर अघि पनि यहाँले अलिअलि भन्नुभएको छ सरकारै कहिलेसम्म टिक्ने भन्ने चाहिँ अलिक अन्यल छ नि त।
होइन, सरकार त ठिक छ, त्यसमा त कुनै चिन्तै नगर्नु न।
ठिक छ,
नेकपा एमाले प्रदेश सभामा कोशी प्रदेशमा सबैभन्दा ठुलो दल हो, 40 सिट भएको, के अरे 93 होइन, प्रतिपक्ष पनि बस्छ।
पहिले प्रतिपक्षमा पनि बस्यो।
अब अहिले चाहिँ राष्ट्रिय समीकरणको कारणले फेरि पनि हिजो पनि सरकारमा बस्यो, आज पनि बस्छ, भोलि पनि बस्छ।
त्यसो भए नि मन्त्रीज्यू, अब यहाँ त इन्द्र भगवान हो, पानी दिनेलाई हामी इन्द्र भगवान भन्छौँ, त्यो इन्द्र भगवानको रूपमा हुनुहुन्छ।
त्यस्तो भगवान् त होइन,
जहाँ मान्छे पानी नखुवाएर काकाकुलको अवस्था छ त्यहाँ पानी दिने भनेको इन्द्र हो।
छ
त्यो इन्द्रको रूप चाहिँ यहाँले धारण गर्नुभएको छ। यहाँले त्यो इन्द्रको रूप धारण गर्दा या त्यो खानेपानी चाहिँ सम्हालेर
इन्द्रको रूप नभनौँ, जनतालाई खानेपानी चाहिँ वितरण गर्ने भन्ने कुरा हो, राज्यको दायित्वभित्रको कुरा।
पनि त होइन, पानी दिने त इन्द्र होइन मन्त्रीज्यू, पानी दिने त इन्द्र भगवानै हुने त भनिन्छ नि त हामीले, होइन? ठिक छ, तपाईँ जे भए पनि अब त्यो ठाउँमा कमान्ड सम्हालेर बस्नु भएको छ, जनताहरूलाई आश हुन्छ। हिजो तपाईँलाई बाट धेरै चाहिँ जनताले आश गरेका छन्, अपेक्षा गरेका छन्, उहाँबाट चाहिँ हाम्रो काम हुन्छ, उहाँका कारण हामीले भोको बस्नु पर्दैन, नाङ्गो बस्नु पर्दैन भनेर दुई दुईपटक यहाँलाई जिताएका पनि छन्। अब तपाईँसँग नगए बिचरा जनता कहाँ जाने, स्वाभाविक आउँछन्। कस्ता आउँदो रहेछन् खानेपानीका समस्या भोगिरहेका जनताहरूको ज्ञापन पत्र लिएर कति आउँछन्, त्यो ज्ञापन पत्रमा कस्ता कस्ता समस्या चाहिँ भोगिराखेका छन् कोशी प्रदेशवासीका जनताहरूले। यहाँ त 14वटा जिल्लाबाट आउँछन् होइन।
वास्तवमा
हिजो तपाईँले झापाबाट जित्नु होला, नेकपा एमालेबाट जित्नु होला, त्यो मन्त्रालय छिरेपछि तपाईँले एमाले पनि भन्न पाउनु भएन, झापा पनि भन्न पाएन।
अब यो के हजुर
14वटा जिल्लामा बस्ने हरेक पार्टीका मान्छेहरू तपाईँसँग होइन माग लिएर आउँछन्। कस्तो समस्या भोगिरहेका रहेछन् अहिले प्रदेशमा?
होइन, वास्तवमा मैले धेरै ठाउँहरूमा हेरियो, कतिसम्म भने अब पहाडतिर त छोरीको पानी भन्ने चलन अहिले पनि छ नि। कहीँ बास बास्नु गयो, पानी खान मन लागेर गयो घरमा, नि त छोरीको पानी भनेपछि पिया पानी, त्यसलाई किन्नुपर्छ भन्ने कुरा न हो।
छोरीले ल्याएको। ओके,
यो खालको समस्या तराईका कतिपय चाहिँ उदयपुरका तलका बेल्टहरू लगायत चाहिँ जम्मै आइरन भएका पानीहरू रहेको ठाउँ, झापा पनि त्यो चाहिँ आर्सेनिकहरू भएको दक्षिण बेल्टमा चाहिँ पानीको क्वालिटी राम्रो छैन। अब पहाडतिर चाहिँ पानी खानै नपाएर मान्छे बसाइँ सराइ गएको छ। 72 सालको भूकम्पले चाहिँ पानीलाई जम्मै हराएको छ। र अर्को सँगसँगै के भने विकासले विनाश पनि बन्ने कुरा छ। अब बिना प्राविधिक मूल्याङ्कन, बिना चाहिँ वातावरणीय चाहिँ मूल्याङ्कन बिना चाहिँ बाटो खन्ने काम भएको छ होइन।
त्यसले पनि पाइपहरू फुट्ने नोक्सान गरिरहेछ।
त्यसले पाइप होइन, पानीको सतहै खतम बनायो, किनभने पहाडमा लगेर चाहिँ बाटो खन्दैछ, हराउँदै गए।
भनेको पानीका स्रोतहरू हराउँदै गए, पानीको सतह हराउँदै गयो
त्यसले गर्दा त्यस्ता ठाउँहरू जहाँ चाहिँ पानीको मूल नभएको ठाउँ तल कोशीहरूबाट, तलका खोलाहरूबाट लिफ्टिङ गरेर पानी लैजाने यो खालको योजनाहरू सुरुवात भएका छन्। ती कामहरू अहिले जे भए पनि प्रदेश सरकार आइसकेपछि पानी चाहिँ प्रदेश सरकारले खुवाउँछ भन्ने अपनत्व जनतामा चाहिँ भएको पाइन्छ।
छ। उसो भयो नि अब मन्त्रीज्यू, यहाँसँग त अब अघि मैले पनि यहाँलाई भने, हिजो झापाबाट जिते पनि एमालेबाट जिते पनि कोशीका 14वटा जिल्लाका जनताको कहाँ तपाईँसँग छ। अब उनीहरूको न्यायोचित मागलाई कसरी सम्बोधन गर्ने त? अब तपाईँले त अघि जसरी भन्नुभएको छ पानीका सतहहरू घटे, मूलहरू सुक्दै गए भन्नुभयो, त्यति भनेर त धर पाइन्न होला।
होइन, अब यसलाई हामीले योजना बनाएका छौँ।
कसरी सम्बोधन गर्ने उनीहरूलाई, के सोच्नु भएको छ?
कतिपय चाहिँ अधुरो हामीले दुईवटा काम गर्दैछौँ अहिले। हामी के गर्दैछौँ भने पहिला एउटा होडबाजी चलाउँ, गाविसको अध्यक्ष हुने बित्तिकै ओभरहेड बनाउनु पर्ने, अनि कलेज खोल्नु पर्ने,
ओके, त्यो त सामुदायिक स्कुल चलाउन जसरी भोट बाइक थियो अहिले खानेपानीको ट्याङ्की खोल्न त्यही त छ, त्यही चलिरहेछ, छैन।
ओ त्यही होडबाजी भयो। त्यसको सम्भाव्यता अध्ययन गरिएन होइन, एउटा चाहिँ थाहा छैन।
तिनका संरचनाहरू कहाँ पुगे त्यो थाहा छैन। ओके,
त्यसले गर्दा अहिले के छ भने हामीले के गर्दैछौँ भने कम्तीमा पनि अब त्यसो हुँदा सानसाना खानेपानी योजना हुँदाखेरि चाहिँ प्रशासनिक खर्च पनि बढ्ने भयो, सबै कुरा बढी हुने भयो।
बढी हुने। ओके
अब यसलाई चाहिँ मर्जिङको अवस्थामा पनि लैजाने योजना बनाएका छौँ। अर्को कुरा के छ भने 12 वर्ष 15 वर्षदेखि खानेपानी ट्याङ्की बनाएको छ, पानी वितरण भएको छैन। त्यस्ता योजनाहरूलाई पहिलो प्राथमिकता रूपमा हामी अगाडि बढ्दैछौँ। पहाडतिर पनि लिफ्टिङहरू भएको योजनाहरू अब के देखिन्छ, कोशीको लिफ्ट गर्दाखेरि 5 लिफ्ट 6 लिफ्ट त्यो चाहिँ असाध्यै महँगो पर्दो रहेछ। त्यो पानी पुर्याए पनि त्यो पैसा चाहिँ तिरेर खान नसक्ने अवस्था पर्दो रहेछ होइन।
रहेछ हो, भनेको लगतै बढिरहेछ त्यसको।
त्यसलाई चाहिँ सोलर, त्यसलाई पनि सोलर पनि सँगसँगै लिएर जाने भन्ने योजना हामीले सुरुवात गर्ने योजना बनाएका छौँ। पैसा हामीसँग अलिक थोर छ, किन परदेश हो, पैसा त थोर हुने हो। किनभने खानेपानी चाहिँ केन्द्रले पनि हेर्छ, तर केन्द्रले ठुल्ठुला योजना चाहिँ लागत सहभागितामा मात्रै उसले हेर्छ होइन।
अहिले
त्यसले चाहिँ 30% उपभोक्ताहरूले बेहोर्नुपर्छ, सहलगानीको होइन 30% मात्रै गर्छ, हाम्रोमा सहलगानीको कुरा छैन।
सहलगानी सहलगानीको कुरा आइरहेको छ अहिले,
यो खालको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ खानेपानीलाई अहिले प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यसले गर्दा कम्तीमा पनि अबका यो 5 वर्षभित्र सबैलाई चाहिँ खानेपानी पुर्याउनु पर्छ भन्ने योजनाका साथ हामी लागेका छौँ।
घर धुरीमा खानेपानी पुग्छ। उसो भए मन्त्रीज्यू,
अब समयले के गर्छ त्यो बेग्लै कुरा हो।
मन्त्री त्यसो हामीलाई एउटा कुरा चाहिँ आज यही सूर्योदय टेलिभिजन मार्फत आम कोशी प्रदेशवासीहरूलाई एउटा कुरा भनिदिनु न। यहाँले त भर्खर अब कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम बजेट पनि सार्वजनिक भइसकेको छ।
भइसक्यो।
अब यहाँको जिम्मा भनेको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय छ। म सिँचाइ र ऊर्जामा त्यति जान चाहिनँ।
हजुर,
खानेपानीमा मात्रै कति पैसा बजेट विनियोजन गर्नुभएको छ यहाँले?
हामीसँग पैसा त थोरै छ, सशर्त अनुदानहरू केही आउँछ हामीसँग होइन। हामीसँग जम्मा मन्त्रालयलाई जम्मा चाहिँ 3.75 अर्ब पैसा हो, त्यही भित्रबाट हामीले सेरोफेरोबाट चाहिँ अगाडि काम गर्नुपर्छ।
कति करोड भन्नुभयो?
3.75 अर्ब
3.75 अर्ब खानेपानीको लागि कोशी प्रदेशलाई, तपाईँको मन्त्रालयलाई भन्नु पर्यो, खानेपानी, सिँचाइ तथा ऊर्जा
खानेपानी होइन, खानेपानी यो सिँचाइलाई सबैलाई मन्त्रालयलाई सिलिङ यति छ, सिलिङ यति छ।
पुग्छ, त्यति पैसा पर्याप्त छ?
यसो नि हामीले त अधुरा योजनाहरूलाई अगाडि बढाउँदै जान्छौँ, त्यो त पुग्न त कहाँ पुग्छ र, तर हामीले प्राथमिकता साथ चाहिँ कामहरू अगाडि बढायो भने त्यसबाट धेरै कामहरू हुन्छ।
त्यसमा एउटा कुरा भनिदिनु त, अघि हामीले एउटा पनि कुरा छौँ, अब यहाँका प्रदेशका जनतालाई अब चैत वैशाखको सुखायाम सुरु हुने बेला भइसकेको छ, आज हामी साउनमा छौँ होइन? त्यो सुखायाममा काकाकुलको अवस्थाबाट आउन नदिन यहाँले कति ध्यान पुर्याउनु भएको छ? त्यो तयारी चाहिँ कहाँ पुर्याउनु भएको छ यहाँले?
यस्तो छ, मैले अघि पनि भने हामीले जहाँ अधुरा योजनाहरू छन् ती अधुरा योजनाहरूलाई हामी सम्पन्न गर्दै जाँदैछौँ यसपालि, जसले चाहिँ 12 वर्ष 10 वर्षबाट सुरु भएको छ। खानेपानी धेरै पैसा खर्च हुँदैन, किनभने पहाडमा चाहिँ नालाबाट ल्याउने पानी हो, इन्टेक बनाउने कुरा हो। त्यसलाई चाहिँ अब सहलगानी जस्तै अब चाहिँ स्थानीय पालिकाहरू पनि पार्टनरसिप प्रोग्राममा पनि अगाडि बढाउनुपर्छ। आखिर पानी त सबैलाई खुवाउनु पऱ्यो नि त, त्यो त स्थानीय सरकारको पनि जिम्मेवारी हो, प्रदेश सरकारको पनि जिम्मेवारी हो, केन्द्रीय सरकारको पनि जिम्मेवारी हो होइन। डिफाइन गरेको छ, किनभने यहाँदेखि यति चाहिँ हामी गर्ने, यहाँदेखि यति प्रदेशले गर्ने, यहाँदेखि यति चाहिँ तल हामीले पालिकाले गर्ने भनेर छुट्याएका थिएनौँ। यसपालि हामीले पालिकाले छुट्यायौँ
त्यो चाहिँ भनेको मन्त्रीज्यू, तपाईँहरू नेतृत्वमा बस्नेहरू, तपाईँले मन्त्रालय सम्हाल्छ, तपाईँले भन्ने हो, नगर प्रमुखज्यूले भन्ने होला, गाउँपालिकाको अध्यक्षज्यूले, जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले भन्ने कुरा चाहिँ यही होला। तर बुझ्न खोजेको कुरा के हो भने जनतालाई केवल खानेपानी पुर्याउनु पर्छ भन्ने सतै सोच मात्र देखाएर खानेपानीको समस्या हुन्छ भने के मन्त्रीज्यू?
होइन, सतही सोचमै होइन नि, हामीले यो प्रोग्राम ल्याएकै भनेको सबैलाई खानेपानी पुर्याउनु पर्छ 2030सम्म भनेर हामी लागेका छौँ।
हजुर।
आज 24 भयो, अब 6 वर्षभित्र चाहिँ सबैलाई खानेपानी पुर्याउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। हामी त्यो गर्छौँ पनि, त्यो पुर्याउँछौँ पनि।
यहाँले
किनभनेदेखि अहिले पनि हाम्रो कोशी प्रदेशमा खानेपानीको चाहिँ अब आधारभूत खानेपानीको धेरै ठुलो समस्या पहाडी जिल्लामा जति छ तराईमा धेरै ठुलो समस्याहरू छैन होइन। त्यसले गर्दाखेरि अहिले तराईमा बनेका ओभरहेडहरू, विभिन्न दाती संस्थाहरूले बनाइदिएका ओभरहेडहरू भयो, पहाडमा बनाइदिएका चाहिँ नि पानीका मुहानहरू भए, यीहरूलाई हामीले बिस्तारै चाहिँ क्रमशः अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा मलाई लाग्छ हामी 2030सम्म चाहिँ सकिन्छ।
मा सकिन्छ, त्यो काम गर्न सक्नुहुन्छ। मन्त्रीज्यू, अघि यहाँले सुरुमा एउटा कुरा पनि गर्नुभएको छ, मैले पनि अलिकति कुरा उठाएको थिएँ। सुरु सुरुमा चाहिँ यो पब्लिक क्याम्पस सञ्चालन गर्न निकै घोटबाजी हुन्थ्यो, प्रत्येक ठाउँ ठाउँमा खोलिन्थ्यो।
हो,
पछिल्लो समय चाहिँ खानेपानीको ट्याङ्की निर्माण गर्न यस्तै घोटबाजी चलेको छ।
निश्चित हो।
त्यसलाई व्यवस्थित गर्न अथवा त्यसरी सञ्चालन भएका खानेपानीको संरचनाको हविगत कस्तो छ भन्ने कुरो मलाई भन्दा माननीय मन्त्रीज्यूलाई बढी थाहा छ होइन। त्यस्ता संरचनाहरूको हालत अथवा ती जीर्ण भएका संरचनाहरूको पुनः बचाउनको लागि अथवा त्यो समस्यालाई समाधान गर्नको लागि कस्तो योजनाहरू अघि सार्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने? अघि त जता पाए त्यतै ट्याङ्की खोज्ने, सानो ठुला खानेपानी हेर्ने हो भने त थुप्रै छन्, कसरी जाने अगाडि चाहिँ अब?
होइन, अब यस्तो हजुर, अब बन्ने भनेको हामी यो 1 लाखे ट्याङ्की बनाउँदैनौँ, किनभनेदेखि अब सानै गाउँ छ भने त्यो त बेग्लै कुरा भयो, नभए त्यो ट्याङ्की ठुलो बनाउने हो। त्यसलाई चाहिँ ट्याङ्कीलाई एउटा ट्याङ्की बनाउनु 4-5 करोड पैसा लाग्छ। 4-5 करोडको एउटा ठुलो ट्याङ्की बनाएर पाइप 4-5 करोडको पाइप विस्तार गर्ने भनेदेखि त सारा पुग्छ नि त, होइन र?
भनेको त्यसका पूर्वाधारहरू पनि पुरा हुने भए।
पुरा हुने भए, पानी पनि सबैले खान पाउने भयो। यो काममा अगाडि बढाउने। अब बढी नयाँ योजना छनौटभन्दा पनि पुराना योजनाहरूलाई विस्तार गर्ने, अगाडि बढाउने, उसलाई चाहिँ सम्पन्न गर्ने यो योजनामा हामी लागेका छौँ।
तर ऐनको पनि पुरानालाई चाहिँ अगाडि बढाउने हो। जस्तो अघि यहाँले सुरुमा पनि कुरा निकाल्नु भएको छ, यो अव्यवस्थित र अस्तव्यस्त रूपमा रहेका खानेपानीहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न, त्यसलाई त्यसको व्यवस्थापन गर्न चाहिँ कोशी प्रदेश सरकारले खानेपानी ऐन ल्याउन लागेको छ भनेर थोरै भन्नुभएको छ यहाँले। अलिकति भन्न मिल्छ त्यो ऐनले के गर्छ, कतिसम्म बाँध्छ, अथवा त्यो ऐन ल्याएपछि चाहिँ यो अहिले जसरी खानेपानीहरू अस्तव्यस्त भएर बसेका छन्, कतिवटा जीर्ण अवस्थामा छन्, त्यसले रूप फेर्न सक्छ?
यस्तो त्यो त अब ऐन भनेकै कानुन हो होइन।
के हुन्छ कानुनले, के हुन्छ मलाई भन्नु?
कानुनले चाहिँ के भने उसको सबैभन्दा ठुलो कुरा भने त सबैलाई खानेपानी पुर्याउने हो लक्ष्य होइन, 72ले भनेको छ, त्यसैको आधारमा बनाउने हो कानुन।
त्यो त नेपालको संविधान 2072 नै भनिसकेको छ।
कानुन बनाइसके के हुन्छ भने कसको जवाबदेहिता कहाँ हो भन्ने कुरा त प्रष्ट हुन्छ नि त। अब अहिले त छैन नि त, जिम्मेवारी कसको कहाँ हो भन्ने कुरा, स्थानीय पालिकाको जिम्मेवारी के त, खानेपानी सम्बन्धी के गर्ने भन्ने कुरा पनि छैन। भोलि कानुन बनाएपछि सबैले पालना गर्नुपर्छ नि त, बाँधिनुपर्छ, ऐनभित्र त बाँधिनुपर्छ।
कानुनभित्र त बाँधिनु पर्यो होला। त्यसो भए एउटा कुरा बुझौँ, यदि कोशी प्रदेश सरकारले खानेपानी सम्बन्धी ऐन ल्यायो भने होइन, अथवा पालिकाभित्र, गाउँपालिका होस् या नगरपालिका होस्, पालिकाभित्र सञ्चालन गरेका खानेपानीहरू चाहिँ स्थानीय सरकारको स्वामित्वमा रहने हो भने अहिले जसरी खानेपानीको समस्या छ, काकाकुलको अवस्था छ, यो केही हदसम्म कम भएर जान्छ भन्ने कुरा हो मान्य मन्त्रीज्यूको।
यस्तो अब स्थानीय सरकार भनेकै सबैको अभिभावक हो, सङ्घ संस्था होइन, उसको पालिकाभित्र रहेको सबैको अभिभावक हो नि त।
ओके, हुन त हो,
त्यसले गर्दा त्यो ऐन ल्याउन जरुरी छ, सबैको अभिभावक हो। ऐन आए पनि अभिभावक हो, नआए पनि अभिभावक हो होइन।
होइन, त्यो त हो, तर जनताले चाहिँ अपनत्व गरेनन् कि मेरो अभिभावक हो, मेरो सरकार हो भनेर त्यो अपनत्व हुने खालको कामै गरिदिनु भएन तपाईँहरूले।
तर के छ
मान्य मन्त्रीज्यू नरिसाइदिनु होला होइन, तपाईँहरूले चाहिँ मेरो सरकार हो, मेरो पालिका भने के अपनत्व गर्ने खालको के काम गरिदिनु भयो तपाईँहरूले?
यस्तो हो, यस्तो हो, यस्तो के हो भने नि, मैले अघि पनि भने विकास राजनीतिसँग जोडिएको हुन्छ। बिचमा लामो समयसम्म विकास हुन सकेन, अब मान्छेका आवश्यकताहरू धेरै रहे भनौँ न, थाँतीरहे नि त, स्रोत साधन सीमित हुन्छ।
धेरै हुन्छन्, स्रोत साधन सीमित हुन्छन्। ओके,
त्यसले पनि अब चाहिँ केही भएन भन्ने खालको मान्छेको कुरा मात्रै हो। तपाईँ हिजो 10 वर्ष अगाडि अथवा 74 भन्दा अगाडिको गाउँ र अहिले 74 पछाडिको गाउँ हेर्नुभयो भने ती फरक छ नि त।
होइन मैले होइन, तपाईँहरूले बारम्बार भाषण गर्दा मैले सुनेको छु, तपाईँहरूले सदनमा बोलेको मैले सुनेको छु, के भन्नुहुन्छ भने त्यो बोलेको कुरा चाहिँ पुर्याइदिनु न भन्ने मात्रै हो क्या मेरो विनम्र अनुरोध।
काम केही भएन भन्ने कुरै होइन नि। हजुर हजुर, होइन हामी यो यसो यसो खानेपानीको कुरा
के भन्नुहुन्छ भने म भन्छु तपाईँलाई, खानेपानीको पहुँच नपुगेका ठाउँमा खानेपानी पुर्याउन प्रदेश सरकारबाट वा स्थानीय सरकारको स्वामित्वमा रहेका खानेपानीहरूबाट जडान भएका धाराको 10% निःशुल्क जडान गर्नुपर्छ भनेर चाहिँ बारम्बार भन्नुहुन्छ तपाईँहरूले।
होइन, बारम्बार भनेको यो यसैपालि मात्रै ल्याएको मैले, म सरकारमा गएको बेला
कहाँ त्यो कहाँ अहिलेसम्म मलाई कोशी प्रदेशका 14वटा जिल्लामा एउटा जिल्लामा यो छ भन्ने मलाई एउटा उदाहरण दिनु न, एउटा मात्रै भन्दै पनि पुग्छ क्या मन्त्रीज्यू।
सुन्नुहोस् यहाँ सुन्नुहोस्, यसो कानुन अहिले बन्दैछ, कानुन बनाएपछि कानुनलाई सबैले पालन गर्नु पर्दैन, कानुनलाई मानेन भने त दण्ड हुँदैन, दण्डनीय हुँदैन। त्यसले गर्दा हामीले बनाएको, सङ्घले बनाएको कुरामा हामी भन्दैनौँ, विभिन्न दाती संस्थाहरूले बनाएका कुरामा हामी भन्दैनौँ।
प्रदेश सरकारको आफ्नै ऐन हुने भयो।
प्रदेश सरकारले बनाएका, उसको स्वामित्वमा चाहिँ हस्तान्तरण गरेका योजनाहरू त्यो हामी किन गरिरहेका छौँ भने 2030 सम्म सबैलाई खानेपानी पुग्नुपर्छ भन्ने उद्देश्यका साथ। जस्तै भन्नुहोस् न, 500 धारा बाँड्यो, 500 धारा बाँडेको ठाउँमा त 10% दिँदा त 50 घरले पायो नि त निःशुल्क पानी, उसले त तिर्छ होइन।
त्यसो त नि सर, त्यसो त नि मन्त्रीज्यू,
सुन्नुहोस् न, मिटर जोड्न पैसा उसलाई 10-12 हजार लाग्छ, उसँग छैन, बिहान कमाउने बेलुकै खाने, दिनभरि कमाउने बेलुका खाने, यो खालको अवस्था छ। त्यसले गर्दा कम्तीमा उसले पानी झारिदिएपछि उसले मिटरको पर मन्थ त पैसा तिर्छ नि त, 150-200 रुपियाँ त।
त्यसो भए नि मन्त्रीज्यू, यहाँले यसो भनेन मन्त्रीज्यू, सन् 2030 सम्ममा त शुद्ध र सफा अनि स्वच्छ खानेपानी चाहिँ सबै क्षेत्रमा पुर्याउनु एउटा लक्ष्य नै अघि सारेको छ नि। त्यो लक्ष्य निर्वाह गर्नको लागि होइन,
र लक्ष्यलाई फलो यसो नि योजना बनाउनु पऱ्यो लक्ष्यमा पुग्न।
त्यसमा त्यसो हो भने नेपालमा तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्वयं प्रदेश सरकारको मन्त्री आज तपाईँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, त्यसपछि स्थानीय तह छ, यो तीन तहको सरकार छ।
तपाईँ हजुर ठिक, हजुर हजुर,
यो तीन तहको सरकारको भूमिका अथवा सन् 2030 सम्ममा शुद्ध र सफा अनि स्वच्छ खानेपानी चाहिँ प्रत्येक ठाउँ ठाउँमा पुर्याउने लक्ष्य मिट गर्न लागि यो तीन तहको सरकारको कसको कस्तो कस्तो भूमिका हुनुपर्छ त? त्यसो भए तपाईँहरू त ऐन बनाइदिने, कानुन बनाइदिने, कानुन बनाइदिने, कानुन मान्नुपर्छ।
यसो होइन, यसो होइन, कानुन बनाएर मात्रै होइन, त्यसको इम्प्लिमेन्ट पनि गराउनु पऱ्यो होला नि त, कार्यान्वयन पनि गर्नुपर्छ नि।
कार्यान्वयन पक्ष त फितलो छ, तपाईँ स्वीकार्ने नस्वीकार्ने मन्त्रीज्यूको कुरा हो, तर नेपालको कार्यान्वयन पक्ष फितलो छ।
होइन, त्यस्तो होइन, यो त के भने आधारभूत आवश्यकताभित्रको कुरा हो नि त, यो त अनिवार्य कुरा हो, आधारभूत आवश्यकताको कुरा हो।
यो त जम्मैको जवाबदेहिताभित्र पर्छ, सङ्घको पनि पर्छ।
त्यसो भए हाम्रो दर्शकलाई भनिदिनु त, हाम्रो दर्शकलाई भनिदिनु त, यो तीन तहको सरकारको भूमिका के के रहन्छ त? जस्तो सङ्घीय सरकार के हुन्छ सन् 2030 सम्ममा त्यो लक्ष्य मिट गर्नको लागि उसको भूमिका के?
हजुर,
तपाईँ प्रदेश सरकारको स्वयं मन्त्री हुनुहुन्छ, विभागीय मन्त्री हुनुहुन्छ, त्यसको भूमिका के? स्थानीय सरकारको भूमिका के?
होइन, जम्मैको भूमिका के हो टोटलमा भने 2030 सम्म सबैमा शुद्ध पानी, सफा पानी खुवाउने हो। यसमा अर्जुन दृष्टि लगाएर काम गर्नुपर्छ, जम्मा कुरा पत्याउनुपर्छ।
पत्याउँछ नेपाली जनताले?
हामी गर्ने हो, त्यसैले नै पत्याउनुपर्छ। योजना बनाएन भनेदेखि चाहिँ जस्तै भनौँ न, म घरबाट तपाईँको स्टुडियोमा आउने योजना नबनाएको आइपुग्थेँ
हो,
होइन र? त्यसले गर्दा यो स्टुडियोमा आउन त मैले योजना बनाएँ, तपाईँले बोलाउनु भयो, म त्यहाँ जानुपर्छ यति बजे भने मैले आएँ, त्यो योजना बनाउँदा नै आइपुगेँ म।
तर थोरै मात्रै मान्छे हुनुहुन्छ त्यस्तो।
होइन, त्यो त लाग्नुपर्छ, सबैको जवाबदेहिता हो, हेर्नु जिम्मेवारी हो।
उसो भए नि मन्त्रीज्यू, अब अघि हामीले सुरुमा पनि अलिकति कुराकानी गरेका छौँ, यो पछिल्लो समय चाहिँ यहाँहरूले कतिको याद गर्नु भएको छ होइन? अब हामी चाहिँ बेला बेला भेट्छौँ, अहिले पानीको तह घट्दै गएको छ होइन?
निश्चित हो,
अबको लडाइँ भनेको अब तपाईँ हामीले लड्ने भनेको विद्युत वा अन्य क्षेत्र भएन, अब पानीको लागि लड्नुपर्छ, पानीमा लड्ने हो र त्यसको सतह बचाउने हो, यसतर्फ काम गर्नुपर्छ भनेपछि यसतर्फ कोशी प्रदेश सरकारको ध्यान गएको छ, ध्यान आकर्षण भएको छ तपाईँहरूको?
पानी हो, निश्चित हो, एकदम निश्चित गएको छ।
अब कसरी सम्बोधन गर्ने, कसरी बचाउने, लडाइँ कसरी जित्ने त त्यसो भए?
हामीले यसलाई चाहिँ रिजर्भ ट्याङ्कीहरू बनाउने होइन, वाटर रिजर्भ ट्याङ्की जस्तै भन्नुहोस् न, यो ठाउँमा तपाईँले पानी जमाउनु भयो भने यसको सतह तलको पानीको सतह जुन तल जाँदैछ त्योबाट बच्छ।
ओके।
यो एवेरनेस गर्न जरुरी छ होइन। पानीको सतह बचाउनुको लागि रिजर्भ ट्याङ्कीहरू बनाउने योजना हामीले सुरुवात गरेका छौँ। त्यो पहाड पनि गरेका छौँ, तराईमा पनि गरेका छौँ र रिजर्भ ट्याङ्कीको जरुरी छ। अब त्यो चाहिँ पानीको सतह तल नजाओस् भनेर, किनभने अहिले पानी चाहिँ को सतह चाहिँ तल गइरहेको छ, यो कुरा त सबैलाई जानकारी छ।
त्यसो भए यो पानीको सतह घट्दै गएका त्यसको संरक्षणको लागि अथवा सतह बचाउनका लागि कार्यक्रम ल्याउनु पर्नेमा यहाँको जोड छ होइन त?
कार्यक्रम ल्याएर छ। हजुर,
त्यसो भए एउटा काम भनिदिनु पर्यो यहाँले, ल्याउने अथवा यो एउटा योजनाहरू यहाँले अगाडि सार्नुभयो, त्यसलाई ट्रायल बेसिसमा ल्याउने पनि भन्नुभएको छ। यो सर्वसाधारणको अवस्थालाई मध्यनजर गर्दै सार्वजनिक ठाउँमा एटिएम वाटर सप्लाई, यो तपाईँले एकपल्ट कुनै एउटा कार्यक्रममा बोल्नु भएको छ होइन, कुनै एउटा कार्यक्रममा बोल्नु भएको छ, एटिएम वाटर सप्लाई ल्याउने योजना बनाउने भन्नुभएको छ, यो योजना कहाँ पुग्यो?
यो त्यसो बजेटिङ भर्खर गरेको छ होइन, हामी यसलाई ट्रायलको रूपमा गर्छौँ। यो कोशी प्रदेशमा अहिलेसम्म छैन, काठमाडौँ महानगरपालिकामा यो ठाउँ ठाउँ छ होइन, बाहिर पोखरामा पनि छ होइन।
योजना छ भनेपछि गर्न चाहियो भने सकिन्छ।
गर्न चाहँदैन होइन, मान्छेले इच्छा शक्तिको कुरा हो, अनुशासनको कुरा हो होइन र? त्यसले गर्दा त्यो गर्न नसकिने कुरा केही छैन, हेर्नु, असम्भव भनेको कुरा केही छैन। त्यसले गर्दा इच्छा शक्ति चाहियो, काम गर्ने जोस चाहियो, जाँगर चाहियो, मुलुक बनाउनुपर्छ, यो हाम्रो काँधमा आएको छ भन्ने कुरा महसुस गर्नु पर्यो।
तर मन्त्रीज्यू, यो चाहिँ सोच्नु भएको छ कि छैन तपाईँले, यो जसरी हामीले एटिएम वाटर सप्लाईको कुराकानी गरेका छौँ, एक घर एक धारा भन्ने पनि भनेका छौँ होइन, यो एक घर एक धारा पनि अनि पानीको शुद्धता कायम गर्न सकिएन भने अथवा त्यसको उपयोग चाहिँ केवल रोग मात्र निम्त्याउने र मानव स्वास्थ्यको लागि चाहिँ अलिक असर पर्ने आयो, गम्भीर अवस्थाहरू सिर्जना भए भने त त्यसको शुद्धिकरणमा पनि ध्यान त दिनुपर्ने होला। यो बारेमा चाहिँ के भन्नु भएको छ तपाईँले?
होइन, हामीले त फिल्टर प्लान्टै गरेका हुन्छ नि त। अहिले तपाईँ ओभरहेड ट्याङ्कीबाट चाहिँ पानी वितरण गर्दा पनि फिल्टर प्लान्ट गरेका हुन्छ होइन र? अहिले जुन बजारमा चाहिँ बोतलमा पानी बिक्री हुन्छ, त्यो पानी खानु, त्यो पानीभन्दा चाहिँ क्वालिटीको पानी हुन्छ। अहिले पनि खानेपानी योजनाहरूले बाँडेका पानीहरू होइन र? त्यसले गर्दा एटिएममा पनि हामीले त्यहाँ पनि फिल्टर प्लान्टको पानी राख्ने व्यवस्था गर्ने हो। त्यसै चाहिँ ल्याएर धाराको पानी थपक्क झारेर, बोरिङको पानी तानेर थपक्क लगेर झार्ने होइन। त्यहाँ पनि फिल्टर प्लान्टको, आरओ फिल्टरको कुरा गर्दैछौँ।
ओके,
सार्वजनिक ठाउँहरूमा, विद्यालयहरूमा त्यो निःशुल्क रूपबाट वितरण गर्ने कुरा हो। यो खालको योजना बनाउँदाखेरि हामी चाहिँ अब यसो मुलुकले धान्छ कति, यो आफ्नो कुरा रह्यो, तर हामीले योजना बनाइसके त्यसलाई त भोलि कार्यान्वयन त सबैले गर्नुपर्छ नि त।
कार्यान्वयन गराउने होला। अब मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ, मलाई मास्टर कन्ट्रोलबाट समय सकिएको जानकारी आइसकेछ। अघि मलाई आउँदा आउँदै एकजना श्रोताले चाहिँ एउटा मेरो कुरा चाहिँ मलाई राखिदिनु भन्नुभएको छ, मैले नाम गोप्य राखेको छु होइन, मैले तपाईँलाई कुनै दिन कहीँ देखाउनु पर्ने मैले देखाउला, उहाँको नाम मैले गोप्य राखेको छु।
ऊर्जाको क्षेत्रको कुरा पनि हजुर हजुर हजुर, ठिक छ, ठिक छ,
उहाँले मलाई के भन्नुभएको छ, मेरो एउटा क्वेसन, मेरो एउटा जिज्ञासा चाहिँ मन्त्रीज्यूलाई राखिदिनु भन्नुभएको छ।
हस्
के भनेर राखिदिनु भने उहाँले खानेपानीमा पैसा विनियोजन गर्दाखेरि हिजो जीर्ण अवस्थामा पुगेका माथि त्यो मेचीनगरको 1 नम्बर वडामा पर्ने खानेपानीहरूतिर उहाँले को पैसा पुगेन, त्यहाँ पैसा हालिदिनु भएन, तर जहाँ चाहिँ चलिरहेछन्, सुविधा सम्पन्न छन्, जस्तै वृद्धामूर्तिकै कुन कुनमा हालिदिनु भयो, त्यसो किन गरिदिनु भएको अरे? यति मेरो जिज्ञासा मन्त्रीज्यूलाई भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
यसो हामीले करिब करिब मैले भने नि, हामीले 1700 जनाभन्दा बढीमा पैसा हालेका छौँ,
मेची नगरको कुनै एउटा वडाको खानेपानी पैसा हालिदिनु भएको छ, बजेट परेको छ?
सबैमा परेको छ।
जस्तो एउटा भनिदिनु न मलाई, कुनमा परेको छ?
मेची नगरका चाहिँ
1 2 3 4 विकट गाउँका भनिदिनु जहाँ चाहिँ पानी खानु नपाएर काकाकुलको अवस्था छ।
होइन, माग भएर आए जतिमा सबै ठाउँमा परेको छ। छुटेका साथी अब मैले त्यहाँ प्रदेशभरिका कुरा गर्ने कुरा हो होइन, माग भएर आएका नयाँ योजनाहरूलाई हामीहरूले अध्ययनमा राखेका छौँ।
कति वडासम्ममा पुगेको छ मेची नगरमा?
जो नयाँ आयो हामीले नीति नै बनाएपछि त अध्ययन छ, अब यो परेको छ।
वृत्तामोड खानेपानीमा परेको छ, काकरभिट्टा खानेपानीमा पर्यो। हस् मन्त्रीज्यू, अब गुणस्तरीय खानेपानीको कुराकानी गर्ने हो भने खानेपानीमा मुलुकको 25% जनसङ्ख्या र आधारभूत खानेपानीमा 95% नेपालीको पहुँच पुगेको छ। तपाईँ खानेपानी मन्त्रालय सम्हालेर बस्नुभएको छ, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय सम्हालेर बस्नु भएको छ।
हजुर,
आज मैले विशेष गरी खानेपानीलाई शिरोधार्य गरेँ, किनभने त्यो चाहिँ नितान्त एउटा व्यक्तिसँग जोडिएको छ।
हामीले ऊर्जा
यहाँले जे जे योजनाहरू सार्नु भएको छ, यी योजनाहरू समयमा पुरा गरिदिनु होला, अथवा पानी खानै नपाएर नेपाली जनताले मृत्युवरण गर्नु नपरोस्, हामी यति भन्छौँ।
धन्यवाद।
यहाँसम्म आइदिनु भयो, यहाँले आफ्नो व्यक्तिगत, त्यसपछि सरकारको बिचको अलिकति परिवर्तन र प्रदेश सरकारका खानेपानी सम्बन्धी योजनाको बारेमा जो विचार राखिदिनु भएको छ, यो विचारका लागि र यो समयका लागि, तपाईँले हामीलाई दिनुभएको समयका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनका तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
अब यस हजुर धन्यवाद। कार्यक्रम सन्दर्भका युनिट तपाईँ लक्ष्मीजी लगायत सूर्योदय टेलिभिजनबाट खानेपानी सम्बन्धी अरू पनि कुरा गर्नु थियो, ऊर्जाका कुरा गर्नु थियो होइन, सिँचाइका कुरा गर्नु थियो होइन, धेरै कुराहरू गर्नु थियो होइन, ठिक छ गर्नु थियो।
ठिक छ, पछि कुनै एउटा कार्यक्रममा गरौँला मन्त्रीज्यू, अहिले समय पर्याप्त हुन्न। म बस्छु मन्त्रीज्यूसँग पछि सिँचाइ ऊर्जाका लागि म बस्छु मन्त्रीज्यू।
र जुन खानेपानीको जुन अहिले महत्त्वपूर्ण जीवनदान भनौँ न, पानी भनेको त जीवनदान हो होइन। अहिले पानी विश्वबाट चाहिँ हराइरहेको पानीमा अबको युग त भनेको पानीमा हुने छ। त्यसै गर्दा हाम्रो जस्तो देश जहाँ पानी पानी भएको देश होइन, यस्तो देशमा पनि अहिले नेपाली जनताले पानी खान पाइरहेको एउटा नपाइरहेको एउटा अवस्था छ। शुद्ध पानी, त्यो शुद्ध पानी खुवाउनको लागि हामी प्रयत्नरत छौँ, सरकार प्रयत्नरत छ। हाम्रो चाहिँ नेतृत्वमा रहेको मुख्यमन्त्री लगायत हामी सबै चाहिँ त्यो कुरामा अगाडि बढेका छौँ। र के अरे म प्रदेशवासी आदरणीय जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने नपुगेका दूर दराजमा पनि हामी चाहिँ शुद्ध खानेपानी पुर्याउने प्रतिबद्धताका हामी मिट गर्छौँ भनेर हामी लागेका छौँ।
खानेपानी पुर्याउँछौँ, सन् 2030 सम्मको लक्ष्य मिट गर्छौँ।
त्यसैले हामीले नयाँ कार्यक्रम ल्याएका छौँ।
हस् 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 मन्त्रीज्यू,
यहाँले बोलाउनु हो सूर्योदय टेलिभिजन सम्पूर्ण टिमलाई, तपाईँ लगायत सबैलाई धन्यवाद।
हस् हस् मन्त्रीज्यू।
ल धन्यवाद।
हस् त कार्यक्रम सन्दर्भ विशेषको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर आज स्टुडियोसम्म आइदिने आजका हाम्रा अतिथि कोशी प्रदेश सरकारका खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीप्रति हार्दिक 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 सम्मान व्यक्त गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि स्यालुट भन्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तुता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।